कि छैन कमेन्ट गर्नु होला। गुड इभिनिङ, welcome, स्वागत छ। र धेरै साथीहरू नयाँ पनि हुनुहुन्छ, उहाँहरूलाई मैले के जानकारी गराएँ त साथीहरू, भर्खरै हाम्रो पम्पा एजुकेसनमा तपाईहरूको रेगुलर क्लासमा नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था सकिसकेको छ र मैले तपाईहरूलाई के कमिटमेन्ट गरेको थिएँ त हरेक टपिक सकिने बित्तिकै त्यसको 20 देखि 30 वटा क्वेसन लगतै तपाईहरूलाई प्र्याक्टिस गराउँछु। हो, आजको क्लासमा हामी चाहिँ ती क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ र तपाईहरू कतिको तयारी भइसकेको छ या त तपाईहरूको तयारी कतिको पुगिसकेको छ भनेर त्यो आत्ममूल्याङ्कन पनि गर्नुहोला, किनभने क्वेसन एन्सर डिस्कसन सेसनले धेरै कुराहरू तपाईहरूलाई रिभिजन र धेरै कुराहरू स्मरण गराउन मद्दत गर्छ है। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, त्यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गर्नुहोला। यो क्वेसन एन्सर डिस्कसन सेसन मात्रै लाइभ हुन्छ, अरू रेगुलर क्लास हाम्रो जुमबाट हुन्छ है। ल, आजदेखि आउनु भएको छ, टेन्सन नलिनुहोस्, केही टेन्सन लिनु पर्दैन, किनभने तपाईँहरूको अब चाहिँ है यो जनसङ्ख्या भन्ने टपिक सकिसकेपछि अब तपाईँहरूको हामीले चाहिँ यो 30 दिनको तपाईँहरूको जीके को सेड्युल फेरि एक लट कम्प्लिट गर्ने सेड्युल बनाइसकेका छौँ। यो साउन 26 गतेदेखि स्टार्ट हुन्छ है, 26 गतेदेखि स्टार्ट हुन्छ। र अझै भन्नुपर्दा कार्यालय तथा सार्वजनिक व्यवस्थापन तपाईँहरूको यो साउन 26 गतेदेखि जीके को मात्रै 2 देखि 3 वटा क्लास हुन्छ, बिहान र बेलुका, किनभने अब एक महिनामा तपाईँहरूलाई कोर्स कम्प्लिट गर्नु छ भने 2वटा 3वटा क्लास जीके को मात्रै, किनभने 60 मार्क्स जीके। अनि त्यसपछि तपाईँहरूको यो व्यवहारिक गणित त्यो भनेको 15 आवर्सको क्लास, यो पनि छुट्टै हुन्छ, एउटा स्पेसल। अनि त्यसपछि अझै भन्नुपर्दा कार्यालय तथा सार्वजनिक व्यवस्थापन यो भनेको हाम्रो महेश कोहली सरद्वारा सोमबार हुन्छ। र अझै सार्वजनिक व्यवस्थापनको बारेमा भन्नुपर्दा 7 देखि 8 चाहिँ तपाईँहरूको यो क्लास हुन्छ, के भन्दैछ कमल भूषाल सरको साउन 26 गतेदेखि, बुझ्नुभयो नि। खरिदारको उता सेकेन्ड र थर्ड पेपर छुट्टै हुन्छ। खरिदार अहिले चाहिँ हामी विशेष गरी तपाईँहरू खरिदारको साथीहरूलाई पनि हामी स्पेसल ट्रिटमेन्ट नै गर्नेछौँ साथीहरू। अहिले यसरी बुझ्नुहोस्, अहिले चाहिँ हाम्रो सङ्गठित संस्थाको इक्जाम नजिकिँदै आइसकेको छ, तर पनि खरिदारको दुईवटा उता छुट्टै, जीके त आइक्यू सबै मिलिहाल्छ, छुट्टै दुईवटा तपाईँहरूको उता छुट्टै हुन्छ है। पब्लिक इन्टरप्राइजेसको आज कमल सर यहीँ आउनु भएको थियो साथीहरू, हाम्रो सवित्रीजी है, कमल सर आज यहीँ आउनु भएको थियो, उहाँसँग हामीले चाहिँ पुरै क्लियर गरिसकेका छौँ, यति दिनभित्र सक्नुपर्छ सर भनेर। 26 गते सोमबार 7 देखि 8 उहाँको क्लास, 6 देखि 7 मेरो, त्यसपछि 8:15 देखि 9:15 रमन सरको, अनि त्यसपछि 9:15 देखि 10:15 बजेसम्म हुन्छ क्लास, आर्थिक हुन्छ सुजन तिर्वा सरको। हामीले त्यही सेड्युल मिलाइसकेका छौँ। ल, नासु खरिदार भनेको उता छुट्टै हुन्छ क्या, नासु खरिदार अहिले चाहिँ तपाईँहरू नासु खरिदार चाहिँ अहिले नगर्नुहोस्, तपाईँहरूको छुट्टै हुन्छ, भएन भने अनि मात्रै भन्नुहोस् है। सुरक्षा विभागको इङ्ग्लिस भइरहेछ त, इङ्ग्लिस भइरहेछ, सुरक्षा विभागको विज्ञापन हुन चाहिँ एकदम अहिले टाइम पनि छ है धेरै। ल, अब तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ क्वेसन एन्सर डिस्कसन सेसनको लागि एकचोटि कमेन्ट गर्नुहोस् त, कतिको एक्साइटेड हुनुहुन्छ। ल, फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नु होला। ल साथीहरू, अब यो तपाईँहरूको जुन टपिक सकियो नि त्यही टपिकलाई टार्गेट गरेर 30वटा क्वेसन म लिएर आइसकेको छु। 30वटा क्वेसन छ, तपाईँहरू एनी how त्यो 30वटामा 25वटा मिलाउनुहोस् है, एनी how मिलाउनु नै पर्छ, किनभने तपाईँहरू भर्खरै पढ्नु भएको छ, ताजाताजी पढ्नु भएको छ। अब नयाँ साथीहरूलाई मैले केही भनिनँ, नयाँ साथीहरू अब चाहिँ साउन 26 गतेदेखि फेरि एक लट हाम्रो कोर्स कम्प्लिट हुन्छ। यो तपाईँहरूको भर्खरै रिसेन्टली हिजो चाहिँ सकिएको टपिक, जनसङ्ख्या पनि सकिसकेको छ, अनि त्यसपछि नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था पछि यो रिभिजन हुन्छ। अब चाहिँ हुने टपिकहरू आइतबारदेखि जुन टपिकहरू हुन्छ नि त्यो अब रिभिजन हुँदैन है साथीहरू, त्यो हुँदैन। सर पब्लिक म्यानेजमेन्टको अब्जेक्टिभ नै हुन्छ, यो अब्जेक्टिभ हुन्छ है, यो सार्वजनिक संस्थानको तपाईँहरूको पब्लिक इन्टरप्राइजेसको र अझै भन्नुपर्दा यो पब्लिक म्यानेजमेन्टको अब्जेक्टिभ फर्मेटमा हुन्छ, यो छुट्टै सङ्गठित संस्था विशेष। ल, अब चाहिँ फेरि एक लट सबै टपिक हुन्छ के, सबै टपिक हुन्छ। ल, बुझ्नुभयो नि। र नायब सुब्बा खरिदारलाई यो जीके चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। जीके तपाईँहरू एक लट, दुई लट, तीन लट इक्जामसम्म तपाईँहरूको 3 लट पढ्न पाउनुहुनेछ। तर अहिले चाहिँ हाम्रो मेन टार्गेट सङ्गठित संस्था जीके सबैको सेम हो। जीकेमा फेरि यो भएन त्यो भएन भनेर भन्नै पाइँदैन साथीहरू, एउटा ब्रह्माण्ड तपाईँहरूको छुट्टै छ, त्यो हामी छुट्टै पढ्नेछौँ। ल, अब विषयवस्तुमा गए साथीहरू। ल, यो अस्ति पढिसक्नु भएको छ, विवाह गर्दा केटाकेटीका बाबु आपसमा लड्नुपर्ने परम्परा कुन जातिमा छ? ल भन्नुहोस् त। Option A Dhimal, option B Raute, option C Raji, option D Kumal. ल, सम्धि लड्ने, यसरी तपाईँहरू पढ्नु भएको थियो। ल, यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। विवाह गर्दा केटाकेटीका बाबु आपसमा लड्नुपर्ने परम्परा कुन जातिमा छन् त साथीहरू? कुमाल जातिमा। सम्धि लड्ने भनेर पनि सोध्यो भने अब केटाको बाबा र केटीपट्टिको बाबा दुइटै आपसमा के भयो त? सम्धि हो। सम्धि लड्ने परम्परा पनि भन्यो भने कुमाल। अब यो धिमाल जातिमा सुपारी विवाह तपाईहरुलाई थाहा होला, सुपारी विवाह, सुपारी विवाह। यो राउटे जातिमा आफ्नो हाड नाता भनेको आफ्नो आफन्तमा विवाह गर्ने परम्परा राउटे जातिमा। त्यसरी अझै भन्नुपर्दा आफन्तमा विवाह गर्ने परम्परा जसलाई हाड नाता पनि भन्छ है। अर्को राजे जाति भन्नुपर्दा सटही विवाह, सटही विवाह। अब यो सटही विवाह भनेको के हो त? यतापट्टिको अब बहिनी उतापट्टिको दाइसँग गरिरहेछ भने उतापट्टिको यसरी बुझ्नु पर्यो। दुई साइडमा दाइ बहिनी छ भने उतापट्टि पनि दाइ बहिनी छ भने यताको बहिनी उता, उताको बहिनी यता हो, यसरी बुझ्नु। सटही भनेको केटीपट्टिको उता विवाह भयो भने केटापट्टिको यता, बुझ्नुभयो नि? ल क्लियर छ। अब नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जात जाति कुन हो? राई। यहाँ सुन्नुहोस् है, क्वेसन राम्ररी एकदम ध्यान दिएर सुन्नुहोस्, यो हल्का कन्फ्युजिङ ट्रिकी टाइपको क्वेसन हो। मैले फेरि एकचोटि क्वेसन उच्चारण गरेँ। नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो? राई, मगर, लिम्बू, नेवार। ल यसको सही एन्सर के हो? यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। गुड इभिनिङ, welcome, नमस्ते, स्वागत छ है। ल भेरी गुड, भेरी गुड। ल त्यति धेरै लामो एन्सर दिनु पर्दैन तपाईँहरू, त्यति धेरै दिनु पर्दैन, बी लेखे पुग्छ क्या साथीहरू। ल यसको सही एन्सर के हो त? हो यहाँ चाहिँ तपाईँहरूलाई के सोधेको छ त? नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति। अब तपाईँहरूलाई 10 ठुला सङ्ख्याको आधारमा 10 ठुला जाति थाहा छ। छे ब्राह्म, छे ब्राह्म, थाता बिमुने यारा, थाता बिमुने यारा, थाता बिमुने यारा भनेर सम्झिनु, बिमुने यारा हो। यसरी 10 ठुला जातिहरू सङ्ख्याको आधारमा पढ्नु भएको छ। सबैभन्दा बढी छेत्री, छेत्री जनजातिमा पर्छ त? पर्दैन। ब्राह्मण त्यो पनि पर्दैन। कुन पर्यो त साथीहरू? मगर। मगर भनेको एउटा पृथक मूल्य मान्यता भएको आदिम कालदेखि, आदि भनेको पुरानो सबै यसरी पनि बुझ्दा हुन्छ, आदिम कालदेखि एउटा पृथक मूल्य मान्यता बोकेर बस्दै आएको जातिलाई के भनिन्छ त? आदिवासी जनजाति हो मगर। तेस्रो नम्बरमा कुन हो त साथीहरू? मगर। त्यही भएर यसको सही एन्सर के हो त साथीहरू? मगर। 6.9% मगर यसको सही एन्सर। त्यसपछि थारू, त्यसपछि तामाङ, यसरी बुझ्नु पर्यो साथीहरू। त्यही भएर यसको सही एन्सर के हो त? मगर। ल बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल पशुपतिनाथको मन्दिर कसले बनाएका थिए? Option A Prachandadev, option B Abhay Malla, option C Yaksha Malla, option D Anshuvarma. ल यसको सही एन्सर के हो त? कमेन्ट गर्नुहोस्। पशुपतिनाथको मन्दिर कसले बनाएका थिए? प्रचण्डदेव, अभय मल्ल, यक्ष मल्ल, अंशुवर्मा। खोइ त अरू साथीहरू तपाईँहरू थाहा पाउनु भएको छैन र क्लास छ। हिजो 500 जना थियो, आज फेरि 358 कहाँ गयो त? गुड फ्राइडे के के? धेरैजना लाइभबाटै हेरिराख्नु भएको छ होला। ल ठिकै छ। हो आइतबारदेखि भोलि चाहिँ तपाईँहरूको इक्जाम, भोलि चाहिँ रक्षाबन्धन पनि छ साथीहरू, जनै पूर्णिमा, त्यसको लागि अग्रिम तपाईँहरूलाई शुभकामना पनि मैले व्यक्त गरेँ। पशुपतिनाथको मन्दिर कसले बनाएका थिए त साथीहरू? यसको सही एन्सर के हो त? पशुपतिनाथको मन्दिर कसले बनाएका थिए त? प्रचण्डदेव, प्रचण्डदेव, प्रचण्डदेव। अभय मल्ल भनेको पशुपतिनाथमा महास्नान गर्ने, यक्ष मल्ल भनेको पशुपतिनाथमा भट्ट पुजारी राख्ने, भट्ट पुजारी राख्ने, भट्ट पुजारी राख्ने, भट्ट पुजारी राख्ने। अंशुवर्मा भनेको पशुपतिनाथलाई राजकीय मान्यता दिने, नेसनल गडको मान्यता दिने, राजकीय मान्यता दिने, मान्यता दिने, मान्यता दिने। महास्नान, महास्नान गर्ने, महास्नान, महास्नान, महास्नान गर्ने है। को त साथीहरू? अभय मल्ल चाहिँ त्यो महास्नान। प्रचण्डदेव, पशुपतिनाथ मन्दिर कसले बनाएका थिए भनेर सोध्यो भने प्रचण्डदेव। ल यसको सही एन्सर के त? ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल महाभारत युद्ध जम्मा 18 दिन भएको थियो भने सो युद्ध कहाँ भएको थियो? हिमाली क्षेत्र, कुरुक्षेत्र, युद्धभूमि, महाभारत। र यसको सही एन्सर के हो? यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल यसमा पनि ल ठिक छ, धेरैजनाले सही एन्सर दिनुभएको छ। ल बसन्तीजी त्यो जोइन भइरहेछैन भने हाम्रो 5 देखि 6 त्यो भनेको टेक्निकल सपोर्ट क्लास हुन्छ, त्यो क्लासमा जोइन हुनु होला, नभए आज लाइभ नै हुन्छ। यो क्लास सकिसकेपछि अनि हाम्रो क्लासमा सम्पर्क गर्नु होला है। ल।
ल, महाभारतको युद्ध जम्मा 18 दिन भएको थियो भने सो युद्ध कहाँ भएको थियो त साथीहरू? यसको सही एन्सर के हो त? यसको सही एन्सर के हो त? कुरुक्षेत्र, कुरुक्षेत्र, हरियाणा, हरियाणा, हरियाणा। अहिले हालको कहाँ छन् त? हरियाणा, हरियाणा। पुरै विश्व दुई भागमा विभाजित भएको थियो, पाण्डव पक्ष र कौरव पक्ष भनेर तपाईँहरूलाई थाहा होला। हो, पाण्डव पक्षबाट यसरी बुझ्नुहोस्, कृष्ण भगवानको आज्ञा अनुसार अर्जुन नेतृत्व गरिरहेको थियो भने कौरव भनेको दुर्योधन, यसरी बुझ्दा हुन्छ है साथीहरू। ल, हाल हरियाणा। कति दिनसम्म चलेको थियो त यो महाभारत युद्ध? 18 दिनसम्म चलेको थियो कुरुक्षेत्र है। अब नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। तरवार नाच कुन जातिमा रहेको छ? तमाङ, शेर्पा, राई, थारू। ल, यसको सही एन्सर के हो? तरवार नाच कुन जातिको हो? तमाङ, शेर्पा, राई, थारू हो। यसको बारेमा मैले मजाले डिटेलमै तपाईँहरूलाई क्लासमा भनिसकेको छु है। ल, यसको सही एन्सर के हो साथीहरू? Very good, very good, very good, very good, very good. हो, लट्ठी नाच, तरवार नाच बुझ्नुभयो नि, 3 मासा, 12 मासा, त्यो कुन जातिमा त? थारू जातिमा। म्याक्सिमम धेरै यी जातिकै हो, थारू जाति, थारू जाति, थारू जाति हो। तरवारे नाच भन्यो भने फेरि गन्धर्व जाति हो, तरवारे भन्यो भने फेरि गन्धर्व, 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 गन्धर्व है। हो, त्यसरी पनि क्वेसन झुक्याइदिन्छ साथीहरू। तरवार नाच भन्यो भने थारू जाति। तपाईँहरू पढ्नु भएको छ मजाले, मैले चाहिँ क्लासमा सूत्र नै लेखाएर तपाईँहरूलाई भनिसकेको छु। लट्ठी नाच, तरवार नाच, 3 मासा, 12 मासा नाच कुन जातिमा हो त साथीहरू? थारू जातिमा। ल, यसको सही एन्सर के हो त? डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, लाइब्रेरी पर्व कुन राणा, यहाँ राणा हुन्छ साथीहरू, कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? Option A Juddha Shamsher, option B Bhim Shamsher, option C Dev Shamsher, option D Chandra Shamsher. र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस्। अब चाहिँ हामीले चाहिँ एसआइपी भनेको success in pre qualifying examination batch यही 26 गतेबाट सुरु हुन गइरहेछ, त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। तपाईँहरूको त्यो दिन आर्थिक भन्ने टपिक पनि हुन्छ, विश्वको इतिहास पनि हुन्छ, लगतै हुन्छ है। ल, र बिहान अन्तर्राष्ट्रिय सङ्घ संस्था भइ नै रहेछ, अब त्यो रिभिजन हुँदैन, त्यही भएर अहिलेदेखि नै सहभागी हुनुहोला। लाइब्रेरी पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? त्यसको सही एन्सर के हो त साथीहरू? लाइब्रेरी पर्व भन्ने बित्तिकै भीम शमशेर, भीम शमशेर, भीम शमशेर। त्यतिखेर लक्ष्मी प्रसाद देवकोटा लगायत उहाँको साथीहरू चाहिँ भारतबाट अध्ययन गरेर नेपालमा लाइब्रेरी खोल्छु भनेर को समक्ष पर्मिसन लिएको थियो त? भीम शमशेर। भीम शमशेरले पर्मिसन दिए पनि पछि चाहिँ त्यहाँ राणा विरोधी आवाजहरू उठ्न थाल्यो भनेर आरोप लगाइसकेपछि तिनीहरूलाई समातेर के गर्यो त? 100-100 रुपियाँ जरिवाना तिर्न लायो र आधी चाहिँ त्यतिखेर रामचन्द्र अधिकारीलाई दिए र आधी चाहिँ आफू चाहिँ राणा कोषमा राखे। हो, त्यो चाहिँ कसको पालामा भएको हो त साथीहरू? भीम शमशेरको पालामा लाइब्रेरी पर्व भीम शमशेरको। मकै खेतीको पर्व भन्यो भने चन्द्र शमशेर, चन्द्र शमशेर सुब्बा कृष्णलाल अधिकारीद्वारा मकै खेती। अब स्कुलको सरी शिक्षाको पिता भन्यो भने देव शमशेर, देव शमशेर। उद्योगको पिता भन्यो भने जुद्ध शमशेर, जुद्ध शमशेर। ल, यसको सही एन्सर के त साथीहरू? बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। सर मर्निङमा क्लास कति बजे हुन्छ? मर्निङमा 5:30 बजे हुन्छ, डेली 5:30 बजे हुन्छ है साथीहरू, डेली 5:30 बजे हुन्छ। नेपाललाई धर्मनिरपेक्ष मुलुक कहिले घोषणा गरियो? अप्सन ए विक्रमसम्म 2063 साल जेठ 4 गते, अप्सन बी विक्रमसम्म 2063 साल जेठ 15 गते, अप्सन सी विक्रमसम्म 2063 साल जेठ 1 गते, विक्रमसम्म 2064 साल जेठ 4 गते। Which one is right answer? यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल, नेपाललाई धर्मनिरपेक्ष मुलुक कहिले घोषणा गरियो त साथीहरू? यसको सही एन्सर के हो त? नेपाललाई धर्मनिरपेक्ष भनेको सेकुलर, पहिले नेपाल हिन्दू राष्ट्र थियो, नेपाललाई धर्मनिरपेक्ष it means secular country कहिले घोषणा गरियो त? प्रतिनिधि सभा या त यसरी भन्नु साथीहरू, 62-63 सालको आन्दोलनपछि जुन प्रतिनिधि सभा गठन भएको थियो, हो त्यो मन्त्री परिषद या त प्रतिनिधि सभाको पहिलो ऐतिहासिक बैठक, it means ऐतिहासिक रूपमा घोषणापत्र पनि भन्दा हुन्छ। त्यही मितिमा 2063 साल जेठ 4 गते, जसलाई नेपालको इतिहासमा नेपालको म्याग्ना कार्टा भनेर पनि चिनिन्छ। म्याग्ना कार्टा किन भनेको हो त? त्यही मितिमा राजाको सम्पूर्ण पावरलाई सङ्कुचित गर्दै ती पावर सबै जनताहरूमाथि हस्तान्तरण गरायो हो, त्यही भएर त्यसलाई विश्वको म्याग्ना कार्टासँग पनि कम्पेयर गरिन्छ। हो, 2063 साल जेठ 4 गते त्यही दिन राजालाई परमाधिपति पदबाट हटाइयो, शाही सैनिक नेपाली सैनिकमा रूपान्तर भए भन्नुभयो नि साथीहरू। हो, यो कहिले हो त? नेपाल हिन्दू राष्ट्रपछि सेकुलर कन्ट्री, सबै धर्मको उत्तिकै अधिकार यो देशमा छ भनेर सेकुलर कन्ट्री 2063 साल जेठ 4 गते गर्यो। ल, भेरी गुड।
नेक्स्ट क्वेसन, क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ है साथीहरू। संसारको सबैभन्दा प्राचीन कला केलाई मानिन्छ? चित्रकला, वास्तुकला, मूर्तिकला, परस्तर कला। ल यसको सही एन्सर के हो? ल फिजिकल क्लास हुँदैन, निमाविको लाइसेन्सको फिजिकल अनलाइन हुन्छ साथीहरू। फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर पनि गर्नु होला। सरकार संसारकै सबैभन्दा प्राचीन कला केलाई मानिन्छ साथीहरू? सबैभन्दा प्राचीन भनेको चित्रकला। चित्रकला। अब यो चित्रकलामा तीन टाइपको तपाईँहरूलाई मैले भने, एउटा ग्रन्थ चित्र हुन्छ, एउटा पौवा चित्र हुन्छ, र अर्को पौवा चित्रलाई थान्का चित्र पनि भनिन्छ, अर्को चाहिँ भित्ते चित्र हुन्छ है। हो, त्यो तपाईँहरू क्लासमा पढिसक्नु भएको छ। It means हरेक कुराको प्रारम्भिक स्वरूप नै के हो त साथीहरू? चित्र, चित्रकला। चित्रकला सबैभन्दा पुरानो चित्र भन्यो भने प्रज्ञा पारमिता, प्रज्ञा पारमिता जुन चाहिँ ताम्रपत्रमा लेखिएको थियो। हो, यसको सही एन्सर के हो त साथीहरू? चित्रकला। चित्रकला ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल बालकको सालनाल काट्ने चलन कसले चलाएका थिए? अंशुवर्मा, मानदेव, नरेन्द्रदेव, जयदेव। ल यहाँ चाहिँ एक दुईवटा इतिहासको पनि कुराहरू आएको छ, किनभने त्यो टपिक कमन टपिक भएको हुनाले। ल विशेष गरी हामी नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थालाई विशेष यहाँ ध्यान दिएको छौँ, किनभने भर्खरै यो टपिक सकेको हो, त्यही भएर है। ल यसको सही एन्सर के हो साथीहरू? बालकको सालनाल काट्ने चलन कसले चलाएका थिए? अंशुवर्मा, मानदेव, नरेन्द्रदेव, जयदेव। यसको सही एन्सर के हो? आउँछ त आज के भन्दै हुनुहुन्थ्यो? ल हो, यहाँ चाहिँ तपाईँहरू भर्खरै पढ्नु भएको छ नि, त्यही भएर तपाईँहरूलाई हो आउने क्वेसन छ त सर आज। हो आउँछ, सम्भावित क्वेसन हो क्या साथीहरू, सम्भावित क्वेसनहरू। ल बालकको सालनाल काट्ने चलन कसले चलाएका हुन् त साथीहरू? अंशुवर्मा, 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 जसलाई नेपालको इतिहासमा आदर्श शासक, रोल मोडल, चौथो तहको हो। त्यही भएर मैले एभरेज क्वेसनहरू राखेको छु, बिचबिचमा एक दुईवटा गाह्रो पनि राखेको छु है। भोलि गएर तपाईँहरू गाह्रो गाह्रो मात्रै गराइदियो एक्जाममा आएन भने बरु यहाँबाट 10वटा पढिसकेपछि 5वटा आओस्, त्यस्तो पढ्नुपर्छ है। अंशुवर्मा, अंशुवर्मा भनेको आदर्श शासक, बच्चाको सालनाल काट्ने चलन, महासामन्त, अझै भन्नुपर्दा पशुपतिनाथ, सरी पशुपति पदानुगृहित उपाधि, कलाभिमानी, बोधिसत्वको अवतार, उहाँलाई नै चिनिन्छ है अंशुवर्मा, अंशुवर्मा। ल यसको सही एन्सर के हो त? अंशुवर्मा, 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 अंशुवर्मा। आफ्नो योग्यता, आफ्नो डिजर्भिङ, it means आफ्नो क्षमताले राजा भएको व्यक्ति, उहाँ चाहिँ ठकुरी वंशी थिए। र अझै भन्नुपर्दा नेपालको इतिहासमा स्वर्णयुगको पनि स्वर्ण समय भनेर कसको शासन अवधिलाई चिनिन्छ त? अंशुवर्मा, अंशुवर्मा। It means 662देखि 678, 662देखि 678, 16 वर्ष उहाँले शासन गर्नुभएको थियो। त्यो 16 वर्षको टाइम पिरियडलाई के भनिन्छ त? स्वर्णयुगको पनि स्वर्ण समय। ल यसको सही एन्सर ए। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल कोत पर्व कहिले भएको थियो? विक्रम सम्वत 1903 असोज 12, विक्रम सम्वत 1902 असोज 2, विक्रम सम्वत 1903 असोज 2, विक्रम सम्वत 1903 असार 2। यो क्वेसन भिभिआई धेरै पटक सोधिसकेको क्वेसन हो साथीहरू। कोत पर्व नेपालको इतिहासमा कहिले भएको? कोत पर्व नेपालको इतिहासमा कोत पर्व कहिले भएको हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल क्लियर छ यहाँसम्म? ल कोत पर्व कहिले भएको थियो साथीहरू? Very good, very good. कोत पर्व कहिले भएको थियो त? 1903 असोज 2, 1903 असोज 2, 1903 असोज 2। त्यसपछि 1903 कार्तिक 12 मा के भयो त? भण्डारखाल पर्व, भण्डारखाल पर्व। 1904 मा अलौ पर्व। यो कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व, मकै खेती पर्व, प्रचण्ड गोर्खा आन्दोलन, अझ यी सब कुराहरू मुख्य इभेन्टहरू। अझ भन्नुपर्दा केरुङ सन्धि, बैत्रावती सन्धि, यी सब कुराहरू इम्पोर्टेन्ट छ साथीहरू। विक्रम सम्वत 1903 असोज 2। त्यतिखेर राजा को थियो त? कोत पर्वको राजा भनेर सोधियो भने राजेन्द्र, राजेन्द्र विक्रम शाह। रानी भन्यो भने को हो त साथीहरू? राज्यलक्ष्मी, राज्यलक्ष्मी। उहाँ राज्यलक्ष्मीकै महत्वाकांक्षाको कारण के भयो त? कोत पर्व भयो। अझै भन्नुपर्दा यहाँ चाहिँ कोत पर्वमा मारिएको प्रधानमन्त्री भन्नुपर्दा मारिएको प्रधानमन्त्री, कुन प्रधानमन्त्रीको मृत्यु भयो त यो कोत पर्वमा? कोत पर्व प्रधानमन्त्री भनेर पनि उहाँलाई चिनिन्छ। को हो त साथीहरू? फतेजङ शाह, फतेजङ शाह, फतेजङ शाह। नेपालको इतिहासमा कलङको टीका भनेर कसलाई चिनिन्छ त? यही कोत पर्वलाई चिनिन्छ। 40 जना मारिएको थियो कोत पर्वपछि नै। अब बुकहरूमा 400 जलियावाग घटनासँग कम्पेयर गरिन्छ, तर 40 जना। र अझै भन्नुपर्दा साथीहरू यहाँ चाहिँ के बुझ्नु पर्यो त? कोत पर्वपछि नै राणाहरूको के भयो त? शासन उदय भयो। यसरी बुझ्नुहोस्, राणा शासनको पहिलो शासक जङ्गबहादुर, it means Rana शासनको बिउ रोप्ने काम यही कोत पर्व पश्चात भएको, त्यो बुझ्नु पर्यो है।
अब मेरो बुकमा असोज 3 छ भनेर त्यो बुकमा टाइपिङ मिस्टेक होला साथीहरू, असोज 2 हुन्छ। कोत पर्व यही बसन्तपुर दरबारको प्राङ्गण कोत भन्ने ठाउँमा भएको हुनाले यसको बारेमा मैले डिटेलमै स्टोरी भनेको छु त साथीहरू। भण्डारखाल पर्व कहिले भयो सर भनेर भन्नुभएको छ। यही 1903 कार्तिक 12, कार्तिक 12, कार्तिक 12, कार्तिक 12 है, कार्तिक 12 मा भण्डारखाल पर्व भयो। ल भन्नुभयो नि। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, Next question, next question, next question. ल पुष्करणी र सिद्धार्थ नामक पोखरी कुन जिल्लामा रहेको छ? रूपन्देही, कपिलवस्तु, धनुषा, नवलपरासी। ल यसको सही एन्सर के हो? यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो? र फेसबुक लाइभमा हाम्रो लगभग 600 साथीहरू सहभागी हुनुभएको छ। उहाँहरूसँग विनम्र के रिक्वेस्ट गरे त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। तपाईँहरू चाहिँ एउटा एउटा सेयर मात्रै गरे पनि पुग्छ है साथीहरू। ल पुष्करणी र सिद्धार्थ नामक पोखरी कुन जिल्लामा रहेको छ साथीहरू? यसको सही एन्सर के हो त? पुष्करणी र सिद्धार्थ नामक पोखरी कपिलवस्तु, कपिलवस्तु जिल्लामा, कपिलवस्तु। अब तपाईँहरूलाई थाहा छ गौतम बुद्ध सर्वप्रथम स्नान गौतम बुद्धलाई नुहाइएको सर्वप्रथम कुन पोखरी हो त साथीहरू? यही पुष्करणी, पुष्करणी पोखरीमा, पुष्करणी पोखरीमा। त्यही भएर यसको सही एन्सर के त? कपिलवस्तु। गौतम बुद्धको जन्म कहाँ भयो? के भन्छ लुम्बिनी जिल्लाको कपिलवस्तु भन्ने ठाउँको, अझै भन्नुपर्दा तिलौराकोट भवनमा ईसापूर्व 563 र मृत्यु ईसापूर्व 483, 80 वर्षको उमेरमा के भयो त? एक्सपायर हुनुभयो हो। त्यसको बारेमा हामी बुद्ध धर्ममा डिटेलमै पढिसकेका छौँ। यसको सही एन्सर के हो त? कपिलवस्तु, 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 कपिलवस्तु। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, विश्वको सबैभन्दा ठुलो हिन्दू मन्दिर कुन हो? Option A Kashi Vishwanath, option B Meenakshi मन्दिर, option C Angkor Wat, option D Rameswaram. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल यहाँ धेरैजना तपाईँहरू एकैचोटि कमेन्ट गर्दा यो कमेन्ट हाइड हुन्छ। ल यसको सही एन्सर के हो साथीहरू? ल कपिलवस्तु होइन त। ल यसको सही एन्सर के हो? विश्वको सबैभन्दा ठुलो हिन्दू मन्दिर कुन हो त साथीहरू? यसको सही एन्सर के हो त? विश्वको सबैभन्दा ठुलो हिन्दू मन्दिर अङ्करबाट भनेको कहाँ हो त साथीहरू? कम्बोडियामा, कम्बोडियामा, कम्बोडिया, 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 कम्बोडिया। यो क्वेसन पनि धर्म संस्कृतिबाट इम्पोर्टेन्ट हुन सक्छ साथीहरू। यो रामेश्वरम भनेको हिन्दू धर्मको चार धाम मध्ये एउटा धाम हो साथीहरू, रामेश्वरम, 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 रामेश्वरम। ल धर्म हराए काशी जानु भनेको यो काशी विश्वनाथ, काशी विश्वनाथ जहाँ चाहिँ धर्म it means जगतगुरुहरूको सबै कुराहरू हुन्छ, त्यहाँ चाहिँ इक्जामिनेसन हुन्छ, यसरी बुझ्दा हुन्छ। विश्वको सबैभन्दा ठुलो हिन्दू मन्दिर अङ्करबाट। नेक्स्ट क्वेसनमा गए साथीहरू। ल सोमनाथ भन्नाले कुन भगवानलाई चिनिन्छ? Option A Vishnu, option B Shiva, option C Brahma, option D Kartikeya. यो क्वेसन लोकसेवाले सोधिसकेको क्वेसन हो, त्यही भएर मैले यहाँ राखेको छु। कति क्वेसन गराउनुहुन्छ सर भनेर भन्नुभएको छ। 30वटा क्वेसन छ, 30वटा क्वेसन छ, 30वटा क्वेसन छ। अहिले हामी 13 नम्बरको क्वेसन, ती क्वेसनहरू फेरि एकदम इम्पोर्टेन्ट क्वेसनहरू है साथीहरू। सोमनाथ भन्नाले कुन भगवानलाई चिनिन्छ त साथीहरू? यसको सही एन्सर के हो त? सोमनाथ भन्नाले कुन भगवानलाई चिनिन्छ त? शिव, शिव भगवान, शिव भगवान। आशुतोष पनि भन्यो भने आशुतोष, आशुतोष अहिले साउनको महिना चलिरहेछ, यसरी बुझ्दा हुन्छ। आशुतोष भगवान भनेर पनि शिव भगवान। आशुतोष किन भनेको त एकचोटि आशुतोष भगवान भनेर कुन भगवानलाई चिनिन्छ त्यसरी क्वेसन सोधिएको हो। आशुतोष भनेको शीघ्र प्रसन्न हुने, एकदम छिटो खुसी हुने। त्यही भएर तपाईँहरूलाई थाहा छ नि, प्रायः जसो शिव भगवानको आराधना गर्दा वरदानहरू राक्षसहरूलाई पनि दिने वरदान शिव भगवान नै हुनुहुन्छ, थाहा छ नि, छिटै प्रसन्न भइहाल्ने क्या। अब तपाईँहरू पनि लोकसेवामा नाम निकाल्नको लागि पढ्नु त पर्छ नै साथीहरू। ल अब भगवान, अब कतिजनाले भगवानहरूमा भरोसा हुन्छ, अब भगवानहरूमा आस्था, अब धर्म भनेको एक्चुअलमा धारण गर्ने आस्था योग्य विश्वासलाई भनिन्छ। प्रे गर्नु होला, प्रसन्न हुन्छ। फेरि त्यहाँ प्रे गरेर तपाईँहरू मेहनतै भगवान्ले पास गराइदिन्छ भनेर फेरि फेल खानुहुन्छ नि, मेहनत चाहिँ गरिराख्नु पर्ने हुन्छ भन्नुभयो नि। तर मैले एउटा के जानकारी गराएँ त, आशुतोष किन भनिएको हो त, छिटै प्रसन्न भएको हुनाले, बुझ्नुभयो नि। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, next question, next question, next question. तर पढ्नु नै पर्छ है साथीहरू, बिना पढिकन भगवान्ले पनि तपाईँहरूलाई यत्तिकै छिटै फेरि शीघ्र प्रसन्न हुने भगवान भनेर भन्नुभयो, एकैचोटि जय श्रीराम जय शम्भु भन्ने बित्तिकै प्रसन्न हुन्छ भनेर छैन, त्यसको लागि पनि कठोर तपस्या नै चाहिन्छ। त्यही भएर पढ्नु, त्योभन्दा सजिलो पढ्न नै हुन्छ। ल भगवान शिवको नृत्यलाई ताण्डव भनिन्छ भने नृत्यको अवस्थाको नाम के हो त साथीहरू? नटराज, भैरव, कैलाश, शङ्कर। ल यसको सही एन्सर के हो? यो एकचोटि लोकसेवाले सोधिसकेको क्वेसन हो।
यहाँ प्रायः जसो लोकसेवामा सोधिएको प्रश्नहरू ल्याएको छु साथीहरू। भगवान शिवको नृत्यलाई ताण्डव भनिन्छ भने नृत्यको अवस्थालाई के नामले चिनिन्छ? हो, it means नृत्य अवस्थाको नाम के हो त साथीहरू? नटराज, नटराज, नटराज। ताण्डव नृत्य नाम, नृत्य गर्ने अवस्थालाई के भन्छन् त? नटराज, नटराज, नटराज। ल, ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। ल, नटराज जियोमेट्री बक्स भनेर भन्नुभएको छ। एउटा पहिले चाहिँ पेन्सिल आउँथ्यो नि, नटराज पेन्सिल हो, त्यसरी पनि सम्झिँदा हुन्छ साथीहरू। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, जनकपुरको जानकी मन्दिर कुन शैली प्रयोग गरी निर्माण गरी भएको छ? अप्सन ए ग्रिक शैली, अप्सन बी मुगल र राजपूत शैली, अप्सन सी प्यागोडा शैली, अप्सन डी मिश्रित शैली। ल, यसको सही एन्सर के हुन्छ? यहाँ चाहिँ धेरै साथीहरू कन्फ्युजन खान सक्नुहुन्छ, त्यो कन्फ्युजन हुनु भएन साथीहरू। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। जनकपुरको जानकी मन्दिर कुन शैली प्रयोग गरी निर्माण भएको हो? अप्सन ए ग्रिक शैली, अप्सन बी मुगल र राजपूत शैली, अप्सन सी प्यागोडा शैली, अप्सन डी मिश्रित शैली। अब यहाँ धेरैजनाले डी पनि भन्नुभएको छ, धेरैजनाले बी पनि भन्नुभएको छ। यहाँ कन्फ्युजन हुनु भएन साथीहरू, त्यही भएर यस्तो कन्फ्युजन टाइपको क्वेसन मैले लिएर आएको छु। यसको सही एन्सर मुगल र राजपूत। अब मिश्रित भनेको बुझ्नुहोस् त साथीहरू, मिश्रित भनेको दुईवटाको मात्रै मिश्रण हुन्छ त हो। यदि तपाईँहरूको अप्सनमा मुगल र राजपूत छैन अनि मिश्रित छ भने अनि मात्रै मिश्रित शैली। मिश्रित शैलीभित्र त अरू अरू पनि जस्तै प्यागोडा शैली भयो, स्तूपा शैली भयो, शिखर शैली भयो, ग्रिक शैली भयो, यस्ता यस्ता शैलीहरू, राजपूत शैली, नागर शैली, मुगल शैली हो। तर यहाँ चाहिँ यसको सही एन्सर के हुन्छ त? बी, मुगल र राजपूत अलरेडी स्पष्ट उल्लेख छ भने मुगल र राजपूत हुन्छ। ल, यसको सही एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, यसो साथीहरू, अब मानापाची भन्नुपर्दा जयस्थिति मल्ल, फेरि त्यो मानापाचीमा सुधार ल्याउने यस्ता धेरै कुराहरू छन् है। र नेक्स्ट क्वेसनमा गए है साथीहरू, नेक्स्ट क्वेसन। ल, पहाडी जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? काभ्रे प्लान्चोक, दोलखा, बझाङ, डोल्पा। ल, यसको बारेमा मैले क्लासमा पढाइसकेको छु। ल, यसको सही एन्सर के हो साथीहरू? एकैचोटि सबैजना धेरै कमेन्ट नगर्नुहोस् साथीहरू। पहाडी जातिको एकचोटि एन्सर दिनुहोस्, भयो, सकियो। पहाडी जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? काभ्रे प्लान्चोक, दोलखा, बझाङ, डोल्पा। ल, यसको सही एन्सर के हो साथीहरू? Very good, very good. यहाँ चाहिँ धेरैजनाले बी पनि भन्नुभएको छ, ए पनि भन्नुभएको छ, तर यसको सही एन्सर मैले अस्ति पहाडी जातिको लेखाएकै थिएँ, किनभने यो क्वेसन एकचोटि सोधेको थियो क्या, त्यही भएर यसको सही एन्सर के हो त? काभ्रे प्लान्चोक। विभिन्न जात जातिहरूको वासस्थान अस्ति के सोधेको थियो त साथीहरू? किसान जातिको मुख्य वासस्थान कहाँ हो भनेर झापा हो, त्यसरी सोधेको छ क्वेसन हो, त्यो पनि बुझ्नु पर्यो। क्वेसन कसरी सोध्छ त्यो पनि बुझ्नु पर्यो, लोकसेवाको प्याटर्न के छ त्यो पनि बुझ्नु पर्यो। मात्र पढेर पनि हुँदैन के, स्ट्राटेजी पनि बनाउनु पर्छ साथीहरू। रणनीति भन्छ नि, रणनीति। कम समय छ, कम समयमा अब एउटै टपिकमा महाभारत जस्तो पढेर अरू टपिक टचै गर्नु भएन भने पुग्दैन। कुन कुन टपिकमा प्रायः जसो कहाँ कहाँबाट लोकसेवाको क्वेसनहरू सोधिरहेछ त? जस्तै अब तपाईँहरूलाई मैले के भने भूगोलमा, विश्वको भूगोलमा महादेश महासागरबाट एउटा क्वेसन सोध्छ, किनभने यो टपिक तपाईँहरूको मुख्य टपिककै रूपमा राखेको छ। अझै भन्नुपर्दा नेपालको भूगोलमा धरातलीय स्वरूपबाट एउटा क्वेसन सोध्छ, नदीनालाबाट एउटा सोधिदिन सक्छ र एउटा कुनै न कुनै चर्चित नेपालको कुनै प्रसिद्ध ठाउँबाट सोध्छ है। र अझै भन्नुपर्दा तपाईँहरूको धर्म संस्कृतिबाट, तपाईँहरूको बुद्ध धर्मबाट प्रायः जसो क्वेसनहरू सोधिरहेको हुन्छ है। र अझै भन्नुपर्दा इतिहासबाट प्रायः जसो लिच्छवीकालीन पदहरू, मल्लकालीन पदहरू र विभिन्न किसिमको राजनीतिक इतिहासको बारेमा सोध्छ। त्यो सब कुराहरू बुझ्नुपर्ने हुन्छ। ल, ए यसको सही एन्सर। नेक्स्ट क्वेसनमा गएँ। ल, यहाँ चाहिँ मेरो यो युट्युब च्यानलको पनि बारेमा तपाईँहरूलाई जानकारी गराएँ। आज 8 बजे एउटा फेरि म भिडियो राखिरहेछु है। 8 बजे एउटा त्यो प्रिमियर भइसकेको छ, 8 बजे आउँछ। 8 बजे एउटा धर्म के भन्दैछ जनसङ्ख्या रिलेटेड एउटा भिडियो अपलोड हुनेवाला छ साथीहरू। मेरो युट्युब च्यानल हो जीके विथ दीपक शाह। यो भिडियो पनि छ, सार्क भन्ने भिडियो पनि छ। त्यहाँबाट पनि अब धेरै साथीहरूलाई अब होइन म सेल्फ स्टडी गर्छु भनेर एउटा त्यो हेल्प हुनसक्छ। र त्यो जनसङ्ख्या भन्ने टपिकबाट एउटा 100% क्वेसन सोध्छ है। 100 नभनौँ 99, कहिले काहीँ सोधेको छैन तर प्रायः जसो सोध्छ क्या, त्यही भएर मैले त्यो टपिक राखेको छु। ल, डोल्पामा प्रचलित अविवाहित युवतीले जङ्गलमा एकान्त जीवन बिताउने प्रथालाई के भनिन्छ? खुल्ला प्रथा, अनि त्यसै गरी छाउ गोठ प्रथा, त्यसै गरी आइसोलेसन संस्कार, स्वतन्त्र नारी प्रथा। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। फेरि यहाँ 100 जनाको कमेन्ट लुक्यो है। ल, यसको सही एन्सर के हो? यसको सही एन्सर के हो? तपाईँहरूलाई अस्ति मैले क्लासमा पढाइसकेको छु। ल, यसको सही एन्सर के हो त साथीहरू? डोल्पामा प्रचलित अविवाहित युवतीले, अब तपाईँहरूलाई मैले यो पनि जानकारी गराएँ, पुस 15 देखि चैत 15 गतेसम्म आफ्नो लत्ता कपडा आफ्नो खाद्यान्न सबै वस्तुहरू लिएर एकान्त जङ्गलमा बस्ने त्यो प्रथालाई के भनिन्छ त? खुल्ला प्रथा, खुल्ला प्रथा, खुल्ला प्रथा, खुल्ला प्रथा। ल, खुल्ला प्रथा, छाउपडी प्रथा, सती प्रथा, दास प्रथा, हलिया प्रथा, कामलरी प्रथा, यी सबै कुराहरूको बारेमा तपाईँहरूलाई पढाइसकेको छु। फेरि पनि अन्तिम चरणमा रिभिजन हुन्छ है। ल, नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन छिटो गरौँ भनेर भन्नु। ल ठिक छ, नेक्स्ट क्वेसन साथीहरू। ल, मङ्सिर महिनामा मात्र विवाह गर्ने चलन कुन जातिमा रहेको छ? Option A Thami, option B Chepang, option C Darai, option D Dhimal. हो, तपाईँहरूलाई अझै एउटा के जानकारी गराए त साथीहरू, भाषा परिवार जात जातिबाट एउटा क्वेसन फिक्स हो। भाषा परिवार र जात जातिबाट एउटा क्वेसन फिक्स हो। राष्ट्रिय जनगणनाबाट एउटा क्वेसन फिक्स हो है। ल, यसको सही एन्सर के हो साथीहरू? यसको सही एन्सर के हो? भेरी गुड, थामी जाति, थामी जाति। ल, ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, विधवाले लाउने धातु, सरी है, विधवाले लाउने धातुको चुरालाई के भनिन्छ? अप्सन ए चुरा, अप्सन बी रैया, अप्सन सी थुङ्गा, अप्सन डी चम्पा। ल, यसको सही एन्सर के हो साथीहरू? यसको सही एन्सर के हो? अब यो धेरैजनालाई थाहा होला। एउटा अब अस्ति चाहिँ हाम्रो एउटा गीत चाहिँ अब सोसल मिडियाहरूमा तपाईँहरू सुन्नु भएको छ होला, रैया चाँदीको हो, त्यसरी बुझ्दा हुन्छ है। विधवाले लाउने धातुको चुरालाई के भनिन्छ साथीहरू? रैया। अब गीतहरू त खासै मलाई गाउन आउँदैन, हाम्रो महेश कोली सरलाई आउँछ। महेश कोली सर सोमबार आउँदै हुनुहुन्छ साथीहरू, उहाँलाई भन्नु यो गीत सुनाउनुहुन्छ है। ल, होइन, सबै टपिकबाट अब यहाँ हेर्नुहोस् है साथीहरू, तपाईँहरू यो स्ट्राटेजी नै बुझ्नु भएको छैन। सबै टपिकबाट कहिलेकाहीँ विश्वको इतिहासबाट सोधिँदैन है, यतैबाट पुर्याइदिन्छ क्वेसन। कहिलेकाहीँ यसरी बुझ्नु साथीहरू, प्रायः जसो अब उता नायब सुब्बाहरूतिर ब्रह्माण्डबाट सबैबाट एउटा एउटा कहाँ सोध्छ साथीहरू? तपाईँहरू त्यो के भन्दैछ अन्तर्राष्ट्रिय सङ्घ संस्था हेर्नुहोस् त, यो भन्नलाई चाहिँ यो सङ्गठित संस्था चौथो तह, तर अन्तर्राष्ट्रिय सङ्घ संस्था शाखा अधिकृत लेभलको छ है सिलेबस। तपाईँहरू त्यो विचार गर्नु होला। मलाई जहाँसम्म लाग्दैछ शाखा अधिकृतमा पनि त्यति कन्टेन्टहरू पढ्नु पर्दैन होला। तपाईँहरूको लागि वर्ल्ड ब्याङ्क छ, IMF छ, अझै भन्नुपर्दा के भन्दैछ सबै सङ्गठित संस्था आसियान, सार्क, युएनओ, बिमस्टेक, यी सब कुराहरू छँदैछ। अरू अरू देशहरूसँग सम्बन्ध, जस्तै नेपाल र भारतसँग सम्बन्ध, चीनसँग सम्बन्ध, जापानसँग सम्बन्ध, रुससँग सम्बन्ध, बेलायतसँग सम्बन्ध, अमेरिकासँग सम्बन्ध, त्यति मात्र होइन सार्क राष्ट्रहरूसँगको सम्बन्ध राखेको छ। अनि आफै विचार गर्नुहोस् न कस्तो टपिक छ। ल, त्यही भएर मेन मेन कुराहरू के के छ त्यो बुझ्नुपर्छ है। ल, ब्रह्माण्ड आउँदैन यहाँ, ब्रह्माण्ड चाहिँ आउँदैन, यो चाहिँ सङ्गठित संस्थालाई आउँदैन है। ल ठिक छ, हो त्यसरी पनि कुनै न कुनै गीतले पनि तपाईँहरू जिकेमा हेल्प गर्छ है। जस्तै यहाँबाट तपाईँहरू विधवा लाउने धातुको चुरालाई के भनिन्छ त? रैया। अब चाँदी पनि यहाँ कता छैन है, र ल ठिक छ, चाँदी भनेको भए अझै बेस्ट हुन्थ्यो, झन् त्यो गीतसँग मेल खान्थ्यो। ल ठिकै छ। कुन जिल्लाको साक्षरता दर सबैभन्दा कम छ साथीहरू? हिजो क्लासमा पढिसक्नु भएको छ, रौतहट, सिरा, सप्तरी, महोत्तरी। कुन जिल्लामा लिटरेसी रेट एकदम कम छ? सबैभन्दा कम साक्षर भएको जिल्ला कुन हो? त्यसरी पनि क्वेसन सोध्न सक्छ है। ल, यो सबै दिन हुँदैन, क्वेसन एन्सर चलेको दिन मात्रै हुन्छ साथीहरू। कुन जिल्लाको साक्षरता दर सबैभन्दा कम छ त? यसको सही एन्सर के हो त साथीहरू? रौतहट। तपाईँहरूलाई हिजो क्लासमा मैले भनेको थिएँ के छ त्यसको सूत्र, रौ म सहुबा, सहुबा भनेर तपाईँहरूलाई पाँचवटा जिल्लाको बारेमा मैले भनेको थिएँ। रौतहट, त्यसपछि महोत्तरी, त्यसपछि सर्लाही, त्यसपछि हुम्ला, त्यसपछि बारा। यसरी बुझ्नुहोस्, साक्षरताको आधारमा सबैभन्दा कम भनेको मधेस प्रदेश नै हो, प्रदेशको कम्पेयरमा सबैभन्दा बढी बागमती। अब पाँच ठुला पनि तपाईँहरूलाई काल भकाची भनेर। यो रौतहट कति हो त साथीहरू? 57। अब यसलाई उल्टो गरिदिनु, 75, 57.75। अब यो चाहिँ महोत्तरीको बारेमा भन्नुपर्दा कति हो त साथीहरू? 59.77% साक्षरता दर, यसको 60.31%, यसको चाहिँ 60, यसको 63.84, 63.84%, 63.84, र यो भन्नुपर्दा 64.54 है। ल, यसरी रहेको छ। यसको सही एन्सर के हो त साथीहरू? रौतहट, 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 रौतहट। नेक्स्ट क्वेसनमा गए साथीहरू, कुन जिल्लाको साक्षरता दर कम छ त? रौतहट। नेक्स्ट क्वेसन, नेपालको पुरुष साक्षरता दर कति छ? हो, यहाँबाट एउटा क्वेसन इम्पोर्टेन्ट हुन सक्छ साथीहरू। ल, यसको सही एन्सर के हो? ल हो, ल ठिक छ, ल ठिक छ, ठिक छ। ल।
अब how to join भन्नुभएको छ, त्यसको लागि तपाईँहरू अन्तिम लाइभसम्म बस्नु होला। पहिले यो क्वेसन एन्सर सकिन दिनु अनि म भन्छु। नेपालको पुरुष साक्षरता दर कति छ त साथीहरू? अब तपाईँहरूलाई यो चाहिँ मैले एन्सर पहिले भनिसकेँ, के छ त साथीहरू? यसको सही एन्सर सी हो। तर साक्षरता दर कति कसरी याद गर्ने त? जस्तै नेपालको कुल साक्षरता दर, it means total literacy rate कति छ त? 76.2%, 76.2%। अब तपाईँहरू आफै विचार गर्नुहोस् त, नेपालको कुल साक्षरता दर 76.2 छ भने बढी साक्षर पुरुष कि महिला? अभियसली अब हाम्रो समाजमा जे तितो सत्य छ त्यो स्वीकार नै गर्नुपर्छ। अहिले पनि महिलाहरू बढी प्रताडित छन्, थाहा छ कि छैन साथीहरू? अहिले पनि धेरै ठाउँमा महिलाहरूलाई धेरै पढ्न लेख्न दिँदैन। त्यो भनेको हाम्रो एउटा समाजको विडम्बना पनि हो, एउटा तितो सत्य पनि हो। एउटा के भन्नु पर्यो त? अब त्यसो भए महिला कति साक्षर भनेर सोध्यो भने त्यो कसरी निकाल्ने, त्यो सम्झिनको लागि महिला पुरुष, अब यो दुईवटामा थाहा हुनु पर्यो। महिला चाहिँ कम हो, पुरुष चाहिँ बढी हो। अब पुरुष बढी भनेको यो साक्षरताको हिसाबले है, जनसङ्ख्याको हिसाबले त फेरि महिला बढी छ। अब यसमा के गर्ने त साथीहरू? 7 घटाउने। अब महिलाको निकाल्नको लागि 7 घटाउने, 7 घटाउने बित्तिकै के हुन्छ? 69। अब यसमा 7 जोड्ने, 7 जोड्ने बित्तिकै कति हुन्छ? 83। अब पुरुष र महिलाको आयो। अब पोइन्ट पछाडि यसको 2 छ भने यसको 4, 2 को डबल, अब 2 को ट्रिपल 6, यसरी सम्झिँदा हुन्छ है साथीहरू। महिलामा 7 घटाउने, पुरुषमा 7 जोड्ने, बुझ्नुभयो नि? त्यसरी निकाल्न सकिन्छ, 7 जोड्ने र घटाउने भनेर सम्झिँदा हुन्छ है। ल यसको सही एन्सर के हो त साथीहरू? अब महिला कति प्रतिशत, it means total 100% महिला मान्नुभयो भने त्यो 100%मा 69.4, 100% पुरुष मान्नुभयो भने 83.6। क्लियर छ? Is that clear? Clear छ भने यस लेख्नुहोस्। नेक्स्ट क्वेसनमा गयो है साथीहरू, Next question, next question, next question. नेपालको पुरुषको जनसङ्ख्या कति छ? नेपालको पुरुषको जनसङ्ख्या कति छ? 1,42,000, सरी 1,42,53,551। अर्को चाहिँ 1,49,11,027। अर्को चाहिँ 1,45,00,000, अझै भन्नुपर्दा 1,43,55,000। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। ल यसको सही एन्सर के हो? नेपालको पुरुषको जनसङ्ख्या कति छ? अब अभियसली हामीलाई के थाहा हुनु पर्यो त? नेपालको कुल जनसङ्ख्या कति छ त साथीहरू? त्यो पहिले थाहा हुनु पर्यो। कुल जनसङ्ख्या याद गर्ने एउटा सूत्र छ साथीहरू। कुल जनसङ्ख्या कसरी याद गर्ने त साथीहरू? 29 वर्षको केटा थियो, 16 वर्षको केटी। अब यो दुइटैको उमेरलाई जोड्दा कति हुन्छ त साथीहरू? 29 वर्षको केटा, 16 वर्षको केटी, दुइटैको उमेर जोड्दा कति हुन्छ? 45। र कुन सालमा जनगणना भएको थियो त? 78। यो अहिलेको जनगणना भनेको 12औं जनगणना 78मा भएको थियो। यसरी 2,91,64,578 भनेर सम्झिँदा हुन्छ। यसरी पछि कोमा लगाइदिँदा हुन्छ है साथीहरू। नभए तपाईँहरू 29 प्लस 16 45 अनि 78 सालमा भएको थियो, 78। त्यसरी यो भनेको कुल जनसङ्ख्या। यो कुल जनसङ्ख्यामा अब पुरुष भन्नुपर्दा पुरुष कति हो त साथीहरू? पुरुष भन्नुपर्दा 1 करोड, अब यो थाहा हुनु पर्यो, 4 2 थाहा हुनु पर्यो। अब यो 4 2 को 1 अगाडि, 4 को 1 अगाडि 5, 2 को 1 अगाडि 3, यसरी सम्झिने आयो। अर्को चाहिँ 551 भनेर थाहा हुनु पर्यो। कुन सही त साथीहरू? ए सही। अब महिलाको पुरुषको थाहा छ भने टोटलबाट यो घटाइदिँदा पनि हुन्छ, नभए महिलाको यसरी याद गर्दा हुन्छ। 1,49,11,027 है, 11,027। यसको सही एन्सर के भयो त? ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। प्रतिशतमा सोध्यो भने पुरुष कति प्रतिशत त साथीहरू? प्रतिशतमा सोधिन सक्छ 48.87%। महिलाको बारेमा भन्नुपर्दा महिला चाहिँ 51.13%। Noted down. ल यति यो पनि नोट गर्दा हुन्छ। क्लियर छ? क्लियर छ है? ल नेक्स्ट क्वेसन। यो किन कमेन्ट चाहिँ हाइड भइहाल्छ क्या, एकछिन है। ल साथीहरू नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। नेपालको लैङ्गिक अनुपात पुरुष र महिला कति हो? लैङ्गिक अनुपात 94.16, 95.59, 96.25, 100.55। ल लैङ्गिक अनुपात कति छ साथीहरू? ल यो सबैजनाले मिलाउनु भयो, एकदम खुसी लाग्यो साथीहरू। यो चाहिँ बिगार्नु पर्ने कुरै होइन, मैले एकदम मजाले क्लासमा डिटेलमा भनिसकेको छु। हो तपाईँहरू कसरी याद गर्नुहोस् त? लैङ्गिक अनुपात निकाल्ने सूत्र छ साथीहरू, पुरुषको जनसङ्ख्या डिभाइडेड बाई महिलाको जनसङ्ख्या इन्टु 100 गर्नुभयो भने लैङ्गिक अनुपात आउँछ। तर यसलाई कसरी सम्झिने त? 95, अब यसको जस्ट उल्टो 59, 9559, 9559, अहिले नै याद गरिहाल्नुहोस्, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। 95 59 हो। यसरी बुझ्नुहोस्। यसको अर्थ के हो त साथीहरू?
100 जना महिलामा यतिजना पुरुष भनेको अब मान्छेको सङ्ख्या त पोइन्टमा कहिले पनि हुँदैन, 96। यसरी बुझ्नु, 100 जना महिला छ भने 96 पुरुष छ है, 96 पुरुष छ, बुझ्नुभयो नि। महिलाको सङ्ख्या बढी छ है साथीहरू। ल बुझ्नुभयो नि, महिला साथीहरू, लेडिज साथीहरू धेरै भाउ खानु भएन है, बुझ्नुभयो नि, पुरुषको सङ्ख्या कम छ। ल जस्ट किडिङ। नेक्स्ट क्वेसनमा गएँ है साथीहरू, नेक्स्ट क्वेसन। ल सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? Option A Bhaktapur, option B Kathmandu, option C Lalitpur, option D Kavre Pulanchok. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल ल ए भन्नुभएको छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ, A B A B A B। ल ठिक छ, ठिक छ, ठिक छ साथीहरू। ल यसको सही एन्सर के हो त? सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो त साथीहरू? सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो त? भक्तपुर। भक्तपुर। यसको सूत्र नै हो। सूत्र के हो त साथीहरू? सूत्र के हो त? सूत्र के हो त? सूत्र के हो त? भरुची बाज, भरुची बाज, भरुची बाज भनेर सम्झिँदा हुन्छ। भक्तपुर, रूपन्देही, चितवन, बाँके, झापा। It means जनसङ्ख्या वृद्धि दर सोधेको छ है। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर कहाँ भएको हो त? भक्तपुरमा। कति भएको हो त? 3.35%, 3.35%। त्यसपछि रूपन्देहीमा भएको, रूपन्देहीमा कति भएको हो त साथीहरू? 2.33, 2.33। त्यसपछि चितवनमा भएको 2.07। त्यसपछि यो बाँके र झापामा कति भएको हो त? 1.97, 1.97% है। अब यो दुइटामा बराबर भए पनि यसको पछाडिको डिजिटले असर गर्छ साथीहरू, त्यही भएर बाँके अनि त्यसपछि झापा। भरुची बाज। अनि त्यसै गरी सबैभन्दा कम भनेको रामेछाप, खोटाङ। कम भन्यो भने साथीहरू यो त बढी भयो, कम भन्यो भने, कम भन्यो भने के हो त साथीहरू? राखोम भोते भनेर सम्झिँदा हुन्छ, राखोम भोते। It means Ramechhap, Khotang, Mahottari, Bhojpur, Terhathum. रामेछापको कति हो त साथीहरू? 1 पोइन्ट माइनसमा हो, यिनीहरू माइनसमा। ऋणात्मक कति हो त साथीहरू? -1.67, 1.67 माइनसमा 1.67, 1.6। तपाईँहरू बढी र कमको याद गरेर जानु होला। अब खोटाङको कति हो त? 1.67 माइनस भइसकेपछि यता 1 पोइन्ट, यसको एक कम 5, यसको एक कम 6, 1.56। अब यसको बारेमा भन्नुपर्दा कति हो त साथीहरू? 1.56, 1.39, सबै माइनसमा हो। यो पनि 1.39 नै हो राउन्ड फिगर गर्दा। अनि त्यसपछि यो चाहिँ 1.30, 30 माइनसमा है साथीहरू। ल अब तपाईँहरूले के बुझ्नु पर्यो त नेपालमा त्यसो भए तपाईँहरूले एउटा क्वेसन मैले यहीँ जोडेँ साथीहरू, छ नि नोट छ। ल साथीहरू, अब तपाईँहरूलाई मैले एउटा क्वेसन के जोडेँ त त्यसो भए नेपालको कतिवटा जिल्लाहरूमा ऋणात्मक, it means जनसङ्ख्या ऋणमा गयो, it means ऋण भनेको नेगेटिभमा गयो, माइनसमा गयो, कतिवटा जिल्लाहरूमा ऋणात्मक जनसङ्ख्या वृद्धि दर भयो त कतिवटा जिल्लामा? अब ऋणात्मक थाहा छ भने धनात्मक निकालिहाल्नुहुन्छ, बुझ्नुभयो नि साथीहरू? जम्मा 77वटा जिल्ला छ। ल ठिक छ, 34 35 भन्नुभएको छ। यसको सही एन्सर के हो त? ऋणात्मक भनेको 34, धनात्मक भनेको 43, 43। अब यो जोड्नु भयो भने 4 3 7, 4 3 7, 77वटा जिल्ला आयो। ल यसरी पनि सम्झिँदा हुन्छ है। ल नेक्स्ट क्वेसनमा गयो, नेक्स्ट क्वेसनमा गयो है साथीहरू। खोइ त फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई खोइ त सेयर। ल तराई क्षेत्रमा जनघनत्व कति छ? अप्सन ए 460 जना प्रति वर्ग किलोमिटर, अप्सन बी 34 जना प्रति वर्ग किलोमिटर, अप्सन सी 633 जना प्रति वर्ग किलोमिटर, अप्सन डी 5169 जना प्रति वर्ग किलोमिटर। ल यसको सही एन्सर के हो साथीहरू? यसको सही एन्सर के हो त? तराई क्षेत्रमा जनघनत्व कति छ त? यसको सही एन्सर के हो त साथीहरू? तराई क्षेत्रमा जनघनत्व कति छ त साथीहरू? तराई क्षेत्रमा जनघनत्व भन्यो भने सबैभन्दा बढी छ 460, 460। यसरी बुझ्नुहोस्, भौगोलिक विभाजन अनुसार हिमाल, पहाड, तराई। हिमालमा कति जनघनत्व छन् त? 34। It means एक वर्ग किलोमिटरमा एभरेजमा 34 जना मान्छेहरू। जस्तै कुनै ठाउँमा एकदम खाँदिएर बसेको छ भने पपुलेसन डेन्सिटी जनघनत्व बढी छ, कुनै ठाउँमा एउटा यहाँ एउटा यहाँ जनघनत्व कम हो, प्रति वर्ग किलोमिटरमा हुन्छ साथीहरू। अब हिमालमा त्यति मान्छेहरू छैन 34, पहाडमा 192 छ, तराईमा कति छन् त? 460 जतिवटा गाउँपालिका। त्यसरी सम्झिँदा हुन्छ। यसको सही एन्सर के हो त? ए। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। र एकचोटि मैले तपाईँहरूलाई के जानकारी गराएँ त साथीहरू, पम्पाज एजुकेसनले है, पम्पाज एजुकेसनले एउटा एसआइपी ब्याच चलाएको छ साथीहरू। यो भनेको तपाईँहरू अब अलरेडी तयारी गर्दै हुनुहुन्छ, सेल्फ स्टडी गर्दै हुनुहुन्छ, अब त्यो तयारीलाई थप मजबुत बनाउन चाहँदै हुनुहुन्छ भने यो हाम्रो पहिलो 100 जनालाई 1500 हो। सायद यो 100 जना पुगिसकेको छ कि छैन, यो नम्बरमा एकचोटि सम्पर्क गर्नुहोला। हो, यो तपाईँहरूको 40 दिनको हामीले कोर्स डिजाइन गरेको छौँ, यो नम्बरहरूमा सम्पर्क गर्नुहोला। 40 दिनको कोर्स डिजाइन गरेको छौँ। यसरी तपाईँहरूको अलरेडी हामी सेड्युल सेट गरिदिन्छौँ। आइतबार सोमबारदेखि त्यही सेड्युल लागू हुन्छ साथीहरू, र तपाईँहरूको फेरि एक लट कोर्स कम्प्लिट हुन्छ है। फेरि एक लट कोर्स के हुन्छ त? कम्प्लिट हुन्छ। त्यही भएर नयाँ साथीहरू, पुरानो साथीहरू कोही पनि नआत्तिनु होला, फेरि एक लट हुन्छ। अब पुरानो साथीहरूले त अलरेडी धेरै पढिसक्नु भएको छ, नयाँ साथीहरू सकिन्छ कि सकिँदैन। अन्तिममा पनि जीके को 3वटा क्लास हुन्छ, एउटा म्याथको हुन्छ, एउटा कार्यालय व्यवस्थापनको हुन्छ, एउटा बिहान 2वटा क्लास, बेलुका 4वटा, यसरी 6वटा क्लास हुन्छ है। हो, पुरानोले फेरि होइन क्या, पुरानोले गर्नु पर्दैन, नयाँ साथीहरूको लागि। नयाँ भनेको अब जो भर्ना आउनु भएको छैन उहाँहरूको लागि। अलरेडी भर्ना भइसकेपछि त्यो उहाँहरूले त पाइहाल्नुहुन्छ नि, कहाँ हामी 10 चोटि तपाईँहरूसँग फी लिने हो त साथीहरू, होइन। यो चाहिँ अरू साथीहरू जो चाहिँ अब अन्तिम चरणमा ल कतै सस्तोमा गरिहालौँ भनेर उहाँहरूको लागि हो क्या। अब समय कम पनि छ, त्यही भएर। एसआइपी भनेको success in pre qualifying examination batch. मेरो फेसबुक आइडी के हो भनेर दीपक शाह हो, त्यहाँ चाहिँ तपाईँहरू जीके रिलेटेड क्वेसनहरू सोध्न सक्नुहुन्छ। ल नेक्स्ट कहाँसम्म हामी गरिसकेका छौँ त? 25। अब 25 पछि लास्ट समय पनि भइरहेछ है, छिटो छिटो गरौँ ल, अर्को फेरि क्लास हुन्छ। ल नेक्स्ट, अब 25 पछि 26। उमेर समूह अनुसार 59 देखि, सरी, उमेर समूह अनुसार 15 देखि 59 वर्षको सङ्ख्या कति प्रतिशत छन्? it means सबैभन्दा बढी चाहिँ हाम्रोमा यसरी बुझ्नु साथीहरू, एक्टिभ पपुलेसन भनेको श्रम गर्ने शक्ति बढी छन् साथीहरू, 15 देखि 59 भनेको 61.96%। यसरी बुझ्नु साथीहरू, 14 वर्ष वा त्योभन्दा मुनि भन्यो भने, 14 वर्ष वा त्योभन्दा मुनि भन्यो भने, 14 वर्ष वा सोभन्दा मुनि भन्यो भने 27 पोइन्ट, यसरी बुझ्नु होला साथीहरू, 98 98 त्यसरी ठिक छ। के भन्दै थियो, 14 वा सोभन्दा मुनि भन्यो भने यो, अनि 59, 15 देखि 59 भन्यो भने यो, 60 वर्ष वा त्योभन्दा प्लस भन्यो भने 10.21, 10.21, 10.21 है। ल यसको सही एन्सर के हो त? ए एन्सर दिनुभयो। सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान त्यस्तै त्यस्तै हो साथीहरू। ल नेक्स्ट क्वेसन। ल मान्छे मर्दा बन्दुक पड्काएर सूचना दिने जाति कुन हो त? यसको सही एन्सर के हो त साथीहरू? लिम्बू, लिम्बू, लिम्बू। विवाहमा दुई नाले र मर्दा चाहिँ एक नाले। मान्छे मर्दा बन्दुक पड्काएर सूचना दिने जाति कुन हो त साथीहरू? लिम्बू। अस्तिको क्लासमा तपाईँहरू पढिसक्नु भएको छ। ल हो, अब पैसा छैन भने पनि के गर्ने त? मेरो युट्युब च्यानल जाने, त्यहाँबाट पढ्ने साथीहरू, किनभने यहाँ अरू अरू पनि सरहरू हुनुहुन्छ, टिममा पढाउनु पर्ने हुन्छ। जीके मात्रै भएको भए ल म ठिक छ जीके म पढाइदिन्थेँ है, तर अरू पनि छ नि, सार्वजनिक संस्थान छ, कार्यालय व्यवस्थापन छ। फेरि तपाईँहरूलाई त्यो महँगो फी पनि होइन क्या, त्यो एफोर्डेबल फी। अब त्यो फीमा तपाईँहरू 6 घन्टा डेली पढ्न पाउनुहुन्छ भने त्यो not a joke साथीहरू, किनभने तपाईँहरू मात्रै त्यो महँगो भनेर हुँदैन, एक्चुअलमा त्यो प्राइसमा सही क्वालिटी दिइरहेछ कि छैन पम्पा एजुकेसनले, हामीलाई राम्रो सर्भिस दिइरहेछ कि छैन, त्यो पनि बुझ्नु पर्यो है। त्यो कसैलाई पनि घाटा लागेको होइन, कसैलाई पनि घाटा लागेको होइन। यो 26 गतेदेखि अलरेडी तपाईँहरू एक दिन एक्स्ट्रा पढ्नु भएको छ भने त्यो पनि धेरै ठुलो कुरा हो है साथीहरू। ल बुझ्नुभयो नि मैले के भनेको छु, तपाईँहरूलाई 6वटा क्लास, अहिले 3वटा भइरहेछ। अब हाम्रो महेश सर आउनुहुन्छ, कमल भूषाल सर आउनुहुन्छ, 6वटा क्लास हुन्छ। र अझै भन्नुपर्दा तपाईँहरूलाई त्यो भनेको तपाईँहरूको त्यहाँ डेली एक सेट क्वेसन प्र्याक्टिस गराइरहेछौँ, त्यसरी बुझ्नुहोस् है। र हप्तामा फिडब्याक गराइरहेछौँ हो। ल क्लियर छ साथीहरू? ल thank you, thank you Durgaji. ल ल नेक्स्ट क्वेसनमा गएँ है, नेक्स्ट त्यहाँ फास्ट भनिसक्नु भएको छ। ल किराँत समुदायमा शिवलाई पारुहाङ भनिन्छ भने पार्वतीलाई के भनिन्छ त? यसको सही एन्सर के हो त साथीहरू? सुम्निमा। पारुहाङ र सुम्निमा, पारुहाङ र सुम्निमा तपाईँहरूलाई थाहा छ। नेक्स्ट क्वेसन, अस्ति मैले किराँत धर्म पढाउँदा पनि ललित कला विश्वविद्यालयको स्थापना कहिले भएको हो त? यसको सही एन्सर के हो त साथीहरू? विक्रम सम्वत 2024, 2024। ललित कला भनेको के हो त साथीहरू? वास्तुकला, चित्रकला, नृत्यकला, सबै कलाहरूको समूह नै के हो त साथीहरू? ललित कला, ललित कला, ललित कला, बुझ्नुभयो नि? त्यसमा वास्तुकला पनि पर्छ, मूर्तिकला पनि, चित्रकला पनि, नृत्यकला पनि हो। त्यसको चाहिँ कहिले त? विक्रम सम्वत 2024। नेक्स्ट क्वेसनमा साथीहरू, नेपालमा प्यागोडा शैली प्रयोग गरी निर्माण भएको भवनहरू कुन कुन हुन् त? अब प्यागोडा शैली भनेको यसरी भन्नुहोस्, तल फराकिलो माथि साँगुरिँदै गएको एउटा छानोभन्दा बढी छानोयुक्त शैलीलाई के भनिन्छ त? प्यागोडा शैली, मानगृह, भाददिवास, कैलाशकुट भवन। ल यसको सही एन्सर के त? बी। ल सक्यो साथीहरू, आज 30वटा क्लास सक्यो। अब चाहिँ यो तपाईँहरू हेर्नुहोला र सेड्युल हेर्नुहोला। अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। तपाईँहरू चाहिँ यति याद राख्नुहोस् साथीहरू, तपाईँहरूलाई हामी चाहिँ जसरी भए पनि हामी चाहिँ यताबाट जति मेहनत गर्छौँ त्यति तपाईँहरू पनि गर्नुहोला साथीहरू। अनि मात्रै दुईजनाकै एडमिस तपाईँहरू र हाम्रो दुइटैको सहकार्यबाट अनि मात्रै 100% रिजल्ट निस्किन्छ, नभए निस्किँदैन है। र यसरी भन्नुहोस्, यो कम्पिटिसनको इक्जाम होइन, प्रतिस्पर्धात्मक इक्जाम होइन, त्यही भएर तपाईँहरूलाई यसलाई चाहिँ एनी how pass गर्नुपर्ने हुन्छ। कुनै पनि साथीसँग यहाँ कम्पिटिसन हुँदैन, त्यही भएर सबै पास होस् भनेर तपाईँहरू चाहनुहोला। ल अब भोलि चाहिँ रक्षाबन्धन छ, भोलि चाहिँ सायद इक्जाम हुन्छ, भोलि क्लास चाहिँ हुँदैन साथीहरू। ल ठिक छ, ल त्यसरी पनि सम्झिँदा हुन्छ। भोलि रक्षाबन्धनको लागि सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना। धेरै प्रेसर लिएर पनि पढ्नु पर्दैन साथीहरू, ठिक ठिक एडमिनिस्ट्रेसन बुझ्नुहोस्। फेरि धेरै प्रेसर लिएर पढ्नु पर्दैन भन्ने बित्तिकै दिनभरि इन्जोय गर्ने त्यो पनि होइन, यता पनि त्यतिकै मेहनत, उता पनि आफ्नो दैनिक लाइफलाई पनि त्यतिकै, आफ्नो स्वास्थ्यलाई पनि त्यतिकै, सबै कुराहरू ब्यालेन्समा लानुपर्ने हुन्छ क्या। ल अब चाहिँ तपाईँहरूको लाइसेन्सको साथीहरूको लाइसेन्सको क्लास हुन्छ। अब चाहिँ तपाईँहरूको हाम्रो सङ्गठित संस्थाको साथीहरूको लागि आइक्यू क्लास हुन्छ, आइक्यू भनेको व्यवहारिक गणितको क्लास हुन्छ। आजलाई यति गर्दै आज क्लासबाट बिदा लिए साथीहरू। हस्त, शुभरात्रि, have good night.
ल साथीहरू सबैजनालाई धन्यवाद। हाम्रो नियमित कक्षाहरू भइरहेका छन् र तपाईँहरूलाई मैले के जानकारी गराएँ भने एसआइपी ब्याच अबको 2 दिनमा सुरु हुन गइरहेको छ। जति पनि साथीहरू फेसबुक लाइभमा जोडिरहनु भएको छ, मैले तपाईँहरूलाई के जानकारी गराएँ, यो कमान्डो कक्षा 26 गतेबाट सुरु हुन गइरहेको छ। यदि तपाईँहरूले अहिले कन्टिन्यू जोइन गरिरहनु भएको छ भने पनि नो प्रब्लम र कम्प्लिट रूपमा तपाईँहरूको कोर्स कम्प्लिट हुन्छ। यी नम्बरहरूमा सम्पर्क गर्नुहोला। फर्स्ट 100 जनालाई तपाईँहरूलाई हामीले 1500मा गराइरहेका छौँ। 9851357120, 9851417120, 9 एउटामा नलागे अर्कोमा गर्नु होला है। र तपाईँहरूलाई केही समस्या छ भने हाम्रो अर्को नम्बर छ 976899। ल एकजना साथीले उ गर्नुभयो। ल साथीहरू, तपाईँहरूलाई मैले के जानकारी गराएँ, अब चाहिँ हाम्रो रेगुलर क्लास चाहिँ कमान्डो स्टाइलले कक्षाहरू जान्छ, मजाले कोर्स कम्प्लिट गर्ने तरिकाले अगाडि बढ्छौँ र तपाईँहरूको छुटेको टपिकहरू सबै कभर हुन्छ। र शुक्रबारबाट, सरी सोमबारबाट अब आउने 26 गतेबाट तपाईँहरूले सेड्युल सरले देखाइसक्नु भएको छ। हाम्रो डेली जिकेको दुईटा कक्षा हुन्छ, आइक्यू अथवा म्याथमेटिक्सको एउटा कक्षा हुन्छ, पब्लिक म्यानेजमेन्ट पब्लिक इन्टरप्राइजेसको एउटा क्लासेस हुन्छ साथीहरू, र पब्लिक म्यानेजमेन्टको चाहिँ एउटा क्लास हुन्छ। यसरी तपाईँहरूलाई सरी एउटा क्लासेस हुन्छ। यसरी तपाईँहरूलाई दिनको 5 घन्टाको कक्षा मिनिमम दिन्छौँ। यस बाहेक पनि अप्सनल भनेको कहिले हुने नहुने नोटिस दिन्छौँ। क्लास सेसन पनि रेगुलर बेसिसमा हुन्छ है, रेगुलर बेसिसमा हुन्छ। यसरी चाहिँ तयारी गर्नु होला। र फर्स्ट 100 जनालाई 1500 रुपिज ओन्ली छ साथीहरू। त्यही भएर तपाईँहरूले आफैले कुरा बुझेर कक्षा लिन सक्नुहुन्छ। र नयाँ हुनुहुन्छ, फर्स्ट टाइम जोडिरहनु भएको साथीहरूले न्यू लेख्नुहोस् ल साथीहरू, फर्स्ट टाइम लेख्नुहोस् त ल। कतिजना साथीहरू आज फर्स्ट टाइम जोडिरहनु भएको छ? पम्पाज एजुकेसनमा म्याक्सिमम् जोडिरहनु भएको छ साथीहरू। सबैजनालाई welcome छ। अबको रेगुलर क्लासेसहरू सोमबारबाट हुन्छन्। आज भोलि हुने एक्जाम आज हामीले पोस्ट गरिदिइसकेका छौँ, त्यही एक्जाम दिनु होला। भोलिलाई चाहिँ छुट्टी, भोलि बिदा, पर्सिबाट चाहिँ कन्टिन्यू क्लास हुन्छ सन्डे अनवर्ड्स। र मन्डेदेखि चाहिँ हाम्रो फेरि के हुन्छ, रेगुलर रूपमा कक्षाहरू हुन्छन्। ल नयाँ हुनुभएको साथीहरूले खै त कमेन्ट गर्नुभएको, मेरो आवाज सुन्नु भएको छैन? मेरो आवाज सुन्नु भएको छैन साथीहरू? ल खै कमेन्ट गर्नुभएको? अब 100 पुग्न लाग्यो है साथीहरू, 100 पुग्न लाग्यो। नयाँ आउनुभएको साथीहरूलाई welcome गर्छौँ, नयाँ आउनु साथीहरूलाई welcome गर्छौँ। र तपाईँहरूलाई 100,000 गर्नु भन्नुभएको छ, होइन त्यस्तो हुँदैन साथीहरू, किनभने हाम्रोमा अझै तपाईँहरूलाई मिनिमम पनि 40 डेज बाँकी छ। हेर्नुहोस् त, डेली तपाईँहरूलाई कति हुन्छ, 5 आवर्स हुन्छ। भनेको तपाईँहरूलाई कति घन्टा पढाउनु पर्छ हेर्नुहोस् त, कति घन्टा पढाउनु पर्छ, 40। यदि 40 घन्टा डेली 5 घन्टा पढाइयो भने 200 आवर्स पढाउनु पर्छ साथीहरू, 200 आवर्स। हाम्रोमा टिचरहरू भनेको मिनिमम पनि 4 जनाले पढाउनुहुन्छ डेली। हेर्नुहोस् त, यसरी गराइरहेका छौँ साथीहरू। अनि पम्पाज एजुकेसनको आफ्नै एप छ, तपाईँहरूलाई वाट्सएप ग्रुपमा जोडेर त्यहीँबाट रेकर्डेड भिडियो दिने, त्यहीँबाट पिडिएफ दिने, त्यहीँबाट एक्जाम दिने हुँदैन तपाईँहरूले, त्यस्तो हुन्छ। र अहिले भर्खरकै यो ऊ हो साथीहरू, त्यही भएर तपाईँहरूको यो चाहिँ भर्खरै आज जोडिने साथीहरूलाई मात्र 1500 गराएको छ, नत्र फेरि 2500 नै लिन्छौँ साथीहरू। यो फर्स्ट 100 जनालाई मात्र कमान्डोमा हाम्रोमा पुऱ्याउनको लागि मात्र हामीले 1500 गराएको छौँ फर्स्ट 100मा, त्यो कुरा जानकारी गराएँ। र अब चाहिँ तपाईँहरूको कक्षा 8:45मा छ है, 8:45मा छ। अब मन्डेबाट यस्तो हुँदैन, तपाईँहरूको मन्डेबाट कन्टिन्यू क्लास हुन्छ, किनकि एक मिनट पनि खाली हुँदैन। 6 बजेदेखि 10 बजेसम्म कन्टिन्यू क्लास हुन्छ। 6 बजे जिके हुन्छ, 7 बजे पब्लिक इन्टरप्राइजेस हुन्छ, 8 बजे तपाईँहरूको के हुन्छ, आइक्यू हुन्छ है, आइक्यू हुन्छ, अनि त्यसपछि फेरि जिके हुन्छ। त्यसरी हामीले तपाईँहरूलाई गराउँछौँ। त्यही भएर तपाईँहरू कति पनि उ नहुनु होला। तपाईँहरूलाई मैले के जानकारी गराएँ, जति पनि साथीहरू नयाँ हुनुहुन्छ welcome छ। अब तपाईँहरूको फी 1500 फर्स्ट 100 जनालाई हो, समयमै सम्पर्क गर्नुहोला र रेगुलर कक्षामा लिनुहोला है। 9811332116, 9851357120, 9851417120, 9819172135, 172135, यी नम्बरहरूमा सम्पर्क गर्नुहोला। र जति पनि साथीहरू शिक्षक लाइसेन्सको लागि हुनुहुन्छ कमेन्ट गर्नुहोस् त साथीहरू। टिचर लाइसेन्सको लागि हुनुहुन्छ भने टिचर लाइसेन्स लेख्नुहोस् त। फुल्ली एपबाट मात्र क्लास हुन्छ है साथीहरू, यो क्वाड सेसन मात्र लाइभ हुने हो, फेसबुकमा लाइभ हुँदैन साथीहरू, एपबाट हुन्छ, only from app, only from application है। हामीले तपाईँहरूलाई त धेरै क्लास दिएकै छैनौँ त, कहिलेकाहीँ लाइभ गर्ने हो, अनि लाइभ गर्दाखेरि ए सबै यहीँ मात्र दिँदो रहेछ भन्ने बुझिन्छ, त्यस्तो होइन साथीहरू। तपाईँहरूलाई हामीले जस्ट 5% क्लास मात्र लाइभबाट देखाइरहेको छौँ, त्यही पनि कुन रेगुलर क्लास होइन, कहिलेकाहीँ ओरिएन्टेसन क्लास र क्वाड सेसन मात्र है। ल, नयाँ हुनुभएको साथीहरू टिचर लाइसेन्सको लागि हुनुहुन्छ भने म आइडी पासवर्ड दिन्छु। आज अन्तिम दिन छ साथीहरू, भोलि एक्जाम, आज एक्जाम हुन्छ, त्यसपछि पर्सिबाट रेगुलर क्लास हुन्छ। जुम आइडी चाहिँ 9851357120, पासकोड चाहिँ 2025मा जोडिनु होला, पासकोड चाहिँ 2025मा जोडिनु होला। यी आइडी पासवर्डमा जोडिनु भयो भने तपाईँहरूलाई हामीले आजको कक्षा दिन सक्छौँ। आजको कक्षा हेरेर एडमिसन गर्ने नगर्ने तपाईँहरूको हातमा हुन्छ। टिचर लाइसेन्सको साथीहरू हुनुहुन्छ भने एकचोटि यो कक्षा हेर्नुहोला है, अनि बल्ल आफैले मूल्याङ्कन गर्नुहोला। एडमिसन कसरी गर्ने भन्नुभएको छ, एडमिसन गर्नको लागि ई सेवा हाम्रो यही नम्बर रहेको छ, हाम्रो हेल्पलाइन नम्बर नै यो पम्पाज एजुकेसनको नाम नै आउँछ साथीहरू। र तपाईँहरूले के गर्नु पर्यो, त्यही नम्बरको वाट्सएपमा मेसेज गर्नुहोला। र तपाईँले अझै बुझ्न मन छ भने यही नम्बरमा कन्ट्याक्ट गर्दा पनि हुन्छ, 9811332116मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट अस है, कन्ट्याक्ट अस, हामीलाई सम्पर्क गर्नुहोला। यदि एडमिसन गर्न मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। ल, यति कुरा जानकारी गराएँ। फेसबुक लाइभमा हुनुभएको साथीहरू, खरदारको नि हो नि साथीहरू, खरदारको चाहिँ के होस्, 26 गतेबाट न्यू क्लास हुँदैछ साथीहरू, रिटर्नको है, रिटर्नको स्पेसल क्लास 7 PM onwards हुँदैछ, त्यसमा जोडिनु होला। जिकेआईको त भइ नै रहेछ खरदारको है, खरदारको भइ नै रहेछ। ल, सबैजनालाई धन्यवाद। टिएससीको क्लास कति बेला हुन्छ? अब हुन्छ साथीहरू। दिपिकाजी तपाईँ यो जुम आइडी पासवर्डमा भर्खरै जोडिनुहोस् त। यो Zoom ID password teacher licence लेखेको छ, टिएससी हो, एउटै हो कुरो है। शिक्षक सेवाको साथीहरू यो नम्बरमा, यो सम्पर्क यो नम्बरमा जोडिनु होला है। के को क्लास हो नभन्नु न, तपाईँलाई के को क्लास चाहिएको छ भन्नु। हाम्रोमा त यति धेरै कक्षाहरू छन्, लाइसेन्स हो भने लाइसेन्स, प्री क्वालिफाइङ हो प्री क्वालिफाइङ, खरदारको रिटर्न, नासुको रिटर्न, यता एनटिसी, एनइए, विद्युत प्राधिकरणको कक्षाहरू हुन्छन् है। यता असै इन्सपेक्टरको क्लास 8 बजीबाट हुन गइरहेको छ, त्यो हेर्नु होला। ल साथीहरू, फर्स्ट पेपरको हुन्छ र सर भन्नु हुन्छ नि, किन नहुने, जिके पनि भइरहेछ, आइक्यू पनि भइरहेछ। ल, टिचर लाइसेन्सका जोडिने साथीहरू यो नम्बरमा भर्खरै जोडिनु होला। अब यो फर्स्ट 100 जनालाई हामीले 2500मा गराइरहेका छौँ। तपाईँहरू पनि पढ्नुहुन्छ भने ठिक छ, नत्र 3500 पर्छ। रेगुलर क्लास लिनु होला। क्वाड सेसन अहिले हुँदैन साथीहरू, आज अफ छ है, क्वाड सेसन अफ छ, अघि भइसक्यो त। अब सोमबारबाट रेगुलर क्लास हुन्छ। ल, टिचर लाइसेन्सको चाहिँ 2500 रुपिस छ है, 2500 rupees for teacher licence.
साथीहरू तपाईँहरू चाहिँ अब 8:45 मा जोडिनु होला है।